र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हामीले हाम्रो घरमा लगाइएको जुन अम्बा छ, यानि कि बेलाउती भनेर भन्ने गरिन्छ, यसको बारेमा जानकारी दिँदैछु। र धेरैजना साथीहरूले अहिले बेलाउती खेती गर्ने, यो गर्ने भनेर भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि बाँझो खेत छ, बाँझो खेतमा मैले यो लगाइदिन्छु अथवा अरू कुनै चिज लगाइदिन्छु भनेर तपाईहरुले प्लानिङ गर्नुभएको हुन्छ। त्यो प्लानिङ गरेर मात्र हुँदैन साथीहरू, तपाईहरुले त्यसमा सक्सेस हासिल गर्नको लागि 100% टाइम दिनुपर्ने हुन्छ। त्यसै यो खेतीमा चाहिँ सक्सेस भइँदैन। र त्यही उदाहरण मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यही उदाहरण देखाउन खोजिरहेको छु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यी केजी अम्बा भनेर एकदमै ठुलो ठुलो साइजको चाहिँ फलिसकेको छ। तर यसमा सानैदेखि मैले स्याहार सम्भार नगरेको भएको कारणले गर्दाखेरि यसमा अहिले धेरै यो जुन चाहिँ किरा भित्रपट्टि त्यो किराले ठुङ्दिएर किरा लाग्ने त्यस्तो खाले समस्याहरू चाहिँ देखा पर्न थालेको छ। यी हेर्नुस्, यहाँनिर मैले देखाइरहेको छु। त्यही भएर लगाइदिएर मात्र हुँदैन, त्यसलाई 100% हजुरहरूले समय दिने कि नदिने भन्ने कुराले पनि म्याटर गर्छ साथीहरू। ल लगभग यो उम्रियो, यत्रो फल्यो, सक्सेस भइयो, तर सक्सेस लगाएर मात्र सक्सेस भएन नि, त्यो चिजलाई बजारमा लान सक्नु पर्यो नि त। यो पाकिसकेको छ, तर यसमा चाहिँ हामीले त्यो पहिल्यैदेखि यसको उपचार, किराहरूको हेरचाह नगरेको कारणले गर्दाखेरि यहाँनिर हेर्नु, यी भित्रपट्टि पुरै किरा परेको छ, यी देख्न सक्नुहुन्छ यी यहाँनिर। त्यही भएर कुनै पनि चिज हजुरहरूले लगाउनु भएको छ भने त्यसलाई 100% हजुरहरूले टाइम दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराले पनि म्याटर गर्छ। र यो मैले यही कुरा देखाउनको लागि नै मैले यो अवस्थामा अहिले यो अम्बा ल्याएको छु र बिस्तारै यसलाई चाहिँ अझ ठुलो बनाउने कोसिस गरिरहेको छु। र अब मैले अबको 3-4 महिनामा चाहिँ 5 महिनामा यसमा फुल समय दिने भनेर जमर्को गरेको छु, हेर्न सक्नुहुन्छ यी। र यो भिडियोबाट मैले हजुरहरूलाई भन्न खोजेको के भन्दा बिउ पनि सही भयो हैन, सबै कुरा राम्रो आयो, फल्न पनि फल्यो, साइज पनि ठुलो लायो हैन, तर मात्र के दिन सकिएन भने लगाइदिएम मात्र, र त्यसबाट जुन रिजल्ट लिने बेलामा चाहिँ हामीले कुनै पनि ख्यालै गरेनौँ। ल यो रातो कलरको पनि हेर्नु, यी कस्तो राम्रो भएको छ यो। र यसरी चाहिँ यो भिडियोमा मैले हजुरहरूलाई के भन्न खोजेको भन्दाखेरि तपाईहरुले लगाइदिएर मात्र हुँदैन, त्यसमा 100% टाइम हजुरले दिन सक्ने कि नसक्ने भन्ने कुराले एकदमै म्याटर गर्छ। यहीँनिर हेर्न सक्नुहुन्छ, यो किराले नै हजुरहरूको सबैभन्दा बढी भित्रपट्टि किरा पारिदिने, यहाँनिर हेर्न सक्नुहुन्छ यही किराले यसको ठुँडले भित्रपट्टि किरा पारिदिने, किरा पारिदिइसकेपछि यो अम्बा चाहिँ यसरी कुहिने गर्ने गर्छ। त्यही भएर जहिले पनि हजुरहरूले कुनै न कुनै फलफुल अथवा कुनै खेती गर्ने कोसिसमा हुनुहुन्छ, जमर्कोमा हुनुहुन्छ भने 100% त्यसमा समय चाहिँ हजुरहरूले दिनु साथीहरू, नत्र भने यसरी नै म जस्तै अनसक्सेस बन्नुहुन्छ। सक्सेस त भएँ, तर जुन बेलामा फल बेच्नुपर्ने हो, फल बेच्नुपर्ने बेलामा ल हेर्नु त यहाँनिर यो किराहरूले सबै यहाँनिर त्यो अन्डा पार्न खोजेको छ। यहाँनिर यो अलिकति अँधेरो आएको छ र यसमा पुरै अन्डा पार्न खोजिरहेको छ र ठ्याक्कै 5-6 दिनपछि चाहिँ यसभित्र पुरै सुलसुले किरा लाग्ने गर्छ। त्यही भएर हजुरहरूले 100% समय दिएर मात्र यस्तो खाले खेती गर्नुहोला, नत्र भने यो खेतीबाट हजुरहरूले आम्दानी लिन सक्नुहुन्न। साइज ठुलै लागेको छ, फल ठुलै लागेको छ, तर यसमा सबै किराहरू परेको छ साथीहरू। र यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, सबै कुरा राम्रो भयो, तर यसमा मैले फुल टाइम दिन सकिनँ, त्यही भएर रिजल्ट चाहिँ राम्रो लिन सकिनँ साथीहरू।